हेलो साथीहरू, welcome to my new vlog. स्वागत छ आजको मेरो नयाँ भ्लगमा तपाईँहरू सम्पूर्णलाई हैन। आजको मेरो भ्लगमा म हजुरहरूलाई के भन्न गइरहेको छु भने हैन, हाल चाहिँ अहिले म पोखरामा छु, पोखरा आइरहेको छु। अब चाहिँ म यहाँबाट दाइको घर जाँदैछु हैन। दाइको घर गएर चाहिँ म दाइको बाइक लिएर हामी तिन भाइ हैन, अब दाइ अनि मेरो ठुलो मामाको छोरा एकजना दाइ हुनुहुन्छ, त्यहाँबाट मामाको छोरा एकजना भाइ छ। अनि हामी चाहिँ दाइको बाइक लिएर पोखरा घुम्नलाई निस्किँदैछौँ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ हैन। के कस्तो हुन्छ भिडियो हेरेर एउटा सल्लाह सुझाव दिइदिनु होला, कमेन्ट गरिदिनु होला। भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। हजुरहरूको साथ र सपोर्ट चाहिएको छ, एकदम माया दिनु होला। त्यति बाहेक अरू मलाई केही चाहिँदैन हैन। अब के कस्तो हुन्छ भिडियोमा हजुरहरूले हेर्न सक्नु नै हुन्छ हैन। अब हामी चाहिँ सुरुमा आज बिन्दावासिनी मन्दिर जान्छौँ, त्यहाँबाट बिन्दावासिनी दर्शन गरेर हामी चाहिँ अनि लेक साइड हुँदै घुम्छौँ। के कस्तो हुन्छ भिडियोमा हजुरहरूले हेर्नुहोला र आफ्नो मनमा लागेको कुरा कमेन्टमा भन्नुहोला। हजुरहरूको माया साथ सपोर्ट चाहिएको छ, त्यति बाहेक अरू मलाई केही चाहिँदैन हैन। ल हामी ढिलो नगरिकन जाउँ भिडियोको सुरुमा, let's go. Finally साथीहरू हामी चाहिँ आइसकेको छौँ, देख्न सक्नुहुन्छ यी दाइको घरबाट हामी चाहिँ खानासाना खाइवरी हैन। हामी चाहिँ अब दाइको बाइक लिएर निस्किन लागेको हैन। भाइ चाहिँ उतापट्टि मामाको छोरा भाइ हो, भाइ चाहिँ ऊ स्कुटर पुज्दैछ। अब चट्टसँगले भाइ चाहिँ स्कुटरमा अनि म र दाइ चाहिँ बाइकमा, दाइको बाइक लिएर टक्कसँग जान लागेको। दाइले बाइक स्टार्ट गरिसक्नुभयो, देख्न सक्नुहुन्छ। दाइ फेरि यस्तो ह्यान्डसम छन् नि मेरो दाइ, आमा घुम्न जाने भनेपछि आज मक्खै छन् टक्कसँगले। अनि हामी निस्क्यौँ सर र दाइको घरबाट। भाइ अगाडि अगाडि हिँडिरहेछ, हामीलाई चाहिँ थाहा छैन, हामी चाहिँ नयाँ हो पोखरामा होइन, हामीलाई चाहिँ थाहा छैन क्या खासै बाटोहरू पनि थाहा छैन। अनि भाइलाई चाहिँ सबै ठाउँ थाहा छ, भाइ चाहिँ यतै पोखरा नै बस्छ। हामी चाहिँ कामले आएको थियौँ पोखरामा, अनि टक्क भाइलाई घुम्न जाउँ भनेर निस्केको हामी दाजुभाइ चाहिँ एउटा बाइकमा, अनि भाइ चाहिँ स्कुटर लिएर सर निस्क्यो। भाइ अघि अघि, हामी पछि पछि सर जान्छौँ। त्यसपछि हामी जान्छौँ सुरुमा पेट्रोल पम्प। देख्न सक्नुहुन्छ हामी फाइनली पेट्रोल पम्प आइसकेको छौँ साथीहरू होइन। अब दाइको बाइक हो, आफ्नो बाइक होइन, अब तेल छ कि छैन हेर्नु त पऱ्यो नि, फेरि जाँदा जाँदा ट्याक्क तेल सक्यो भने त तनाव हुन्छ होइन। अनि ट्याक्क तेल सेल हेऱ्यौँ, तेल हाल्यौँ। तेल हालेपछि चाहिँ अनि हामी निस्किन्छौँ फेरि आफ्नो गन्तव्यतिर होइन। भाइले पनि तेल हाल्दैछ हो, तेल हालेर सट्ट यो चाहिँ हाम्रो पोखराको हाइवे हो, देख्न सक्नुहुन्छ। यो गाडीहरू यता गइरहेको छ, यता गएको चाहिँ हाम्रो अगाडि निस्किन्छ पृथ्वी चोक। अहिले चाहिँ हामी चौथेबाट थोरै हल्का अगाडि छौँ, एयरपोर्ट, नयाँ एयरपोर्ट जाने बाटोनिर छौँ। अब भाइ तेल हालेर हिँडिसक्यो, अब हामी पनि हिँड्छौँ। कस्तो हुन्छ मेरो आजको भ्लग हजुरहरू नि इन्जोय गर्नुहोला होइन, हेरेर साथ सपोर्ट दिनुहोला, माया दिनुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु होला। देश विदेश बस्नुहुने हाम्रो नेपाली दाजुभाइहरू तथा सबलाई सक्दो सेयर गरेर पुऱ्याइदिनु होला होइन। हजुरहरूको साथ सपोर्ट माया भयो, अरू केही चाहिँदैन। र कस्तो हुन्छ भिडियो, मेरो भिडियो हजुरहरूले हेर्नुहोला। सर र हामी लागिसक्यौँ हाइवेतिर। अब हामी चाहिँ आज जान्छौँ सुरुमा बिन्दावासिनी टेम्पल होइन, बिन्दावासिनी गएर दर्शन गरेर अनि सर र हामी चाहिँ जान्छौँ लेक साइड। देख्न सक्नुहुन्छ पोखराको बाटो कस्तो बवाल छ बाटो, फोर लेन बाटो छ। अहिले तपाईँहरूको के अरे मुगलिनबाट पोखरा आउनलाई पहिले चाहिँ 4 घन्टा 5 घन्टा लाग्थ्यो भने अहिले चाहिँ हामी के अरे 2 घन्टामै आइपुग्छौँ क्या। मुगलिनबाट पोखरा आउनलाई चाहिँ 2 घन्टा चाहिँ काफी टाइम हो क्या हाम्रो लागि होइन। अनि 2 घन्टामा आइपुग्छौँ। हामी दाजुभाइ चाहिँ सर निस्क्यौँ होइन। अब ल देख्न सक्नुहुन्छ गाइज कस्तो छु म, हेर्नुहोस् त ल। सर हामी निस्किसकेका छौँ, भाइ उतापट्टि छ होइन। सर जाउँ ल, सर जाउँ। हेर्नुहोस् साथीहरू, अहिले चाहिँ हामी पोखरा बस पार्कनिर लगभग आइसकेको छौँ होइन। यहाँबाट अलिकति अगाडि चाहिँ हाम्रो यो पृथ्वी चोक हो होइन। अनि हामी चाहिँ जान्छौँ अब पृथ्वी चोक हो भन्ने नि भाइले भनेर थाहा पाएको, मलाई चाहिँ थाहा छैन। हेर्नु नयाँ नयाँ हो क्या, म खासै एक दुईचोटि मात्रै आएको छु पोखरा, तर घुम्न चाहिँ कतै पनि गएको छैन। अनि भाइले यो अगाडि चाहिँ पृथ्वी चोक हो, यता बस पार्क हो भनेर भन्थ्यो। अब हजुरहरू थाहा हुनेहरूले हेर्नु होला हो कि होइन के हो, हजुरहरूले बरु कमेन्टमा भन्नु होला होइन। अब भाइ अघि अघि हिँडिरहेको छ, हामी चाहिँ बिन्दावासिनी मन्दिरतर्फ जाने भन्ने छौँ। अब हामीलाई थाहा छैन बाटो, भाइ अघि अघि हिँड्छ, हामी पछि पछि हिँड्छौँ। भाइले कता लिएर जान्छ हेरौँ। अब हेरौँ, अब पृथ्वी चोक भन्छ, देख्न सक्नुहुन्छ पोखराको भ्यालीहरू देख्न सक्नुहुन्छ कस्तो छ सर हेर्नुहोस्।
एकदम राम्रो ठाउँ रहेछ क्या पोखरा चाहिँ। हेर्नु न कस्तो राम्रो छ, बाटोहरू नि शान्त छ, त्यस्तो धेरै हाउ हल्ला काठमाडौँ जस्तो चाहिँ झ्याउ झ्याउ ट्याँ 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 होइन। बस्न ओर्न चाहिँ एकदम ठिक रहेछ क्या, आनन्द छ, शान्त छ होइन। पोखरामा बस्नलाई चाहिँ त्यस्तो हावापानीहरू पनि सबै ठिक रहेछ क्या। मलाई चाहिँ एकदम ठिक लाग्यो होइन। अब सबै मान्छेलाई सबै ठाउँहरू ठिक नलाग्न पनि सक्छ, तर मेरो लागि चाहिँ एकदम ठिक लाग्यो क्या। मलाई चाहिँ आनन्द लाग्यो, एकदम शान्त वातावरण, स्वच्छ होइन पोखरा चाहिँ। हजुरहरू नै आउनुभयो भने एकचोटि चाहिँ सर एकचोटि घुम्नु होला, हजुरहरूलाई पनि सायद राम्रै लाग्छ होइन। ल साथीहरू, अहिले चाहिँ हामी नि ठ्याक्कै आइसकेको छौँ बागलुङ बस पार्क रे होइन। भाइलाई सोधेको थिएँ कहाँ हो यो, कुन ठाउँ कुन बस पार्क हो भनेर सोधेको थिएँ। यो चाहिँ बागलुङ बस पार्क हो भनेर भन्थ्यो, देख्न सक्नुहुन्छ यो चाहिँ बागलुङ बस पार्क रहेछ। यहाँ सायद यहाँ चाहिँ बागलुङ जाने बसहरू लाग्ने हुन् कि, अब ठाउँको नाम चाहिँ बागलुङ बस पार्क हो, के भएर भयो थाहा छैन होइन। यो चाहिँ बागलुङ बस पार्क हो रे। अब यहाँबाट लाग्दैछौँ हामी, थुप्रो आइसक्यौँ, अझै कति टाइम लाग्ने हो थाहा छैन। अब भिडियोमा त पुरै छैन, ठाउँ ठाउँको छ, हजुरहरूलाई कट गरेर हालेको छु। अब त्यही पनि हेर्नुहोस् होला के कस्तो हुन्छ। अब खासै भिडियो बनाउनु त आउँदैन, अब के बोल्ने के भन्ने भन्ने हुन्छ। अब त्यही पनि अब सिकौँ, ट्राई गरौँ भनेर हजुरहरूले साथ र सपोर्ट दिनुभयो र माया दिनुभयो भने चाहिँ अवश्य राम्रै होला। अब के कस्तो हुन्छ हजुरहरूलाई राम्रो भयो भने नराम्रो भयो भने राम्रोसँग हेरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला है त। ल हामी अघि बढ्दैछौँ बिस्तारै। बाटोहरू चाहिँ एकदम राम्रो लाग्यो मलाई यता चाहिँ होइन। त्यस्तो काठमाडौँमा जस्तो भिडभाडहरू चाहिँ रहेन रहेछ क्या, एकदम ठिक रहेछ होइन। सर यहाँबाट हामी फेरि राइटतिर गयौँ होइन। अब भाइ जता जता जान्छ हामी त्यतै त्यतै जाने हो, भाइ जता जता जान्छ हामी त्यतै त्यतै जाने। अब आउन लाग्यो चाहिँ भनेर भन्दै थियो, अब कहाँनिर हो ठ्याक्कै थाहा छैन। अब यो जता जता जान्छ त्यतै त्यतै जाने नि, पुगेला नि होइन। ल जाउँ सरसँगले, मजा आइरहेछ होइन। ठ्याक्क मौसम नि शीतल छ, त्यस्तो न गर्मी न जाडो होइन, एकदम ठिक्क छ मौसम पनि, एकदम मजा आइरहेको छ। अब आउन लाग्यो भनेर भन्दैछ भाइले होइन। अब सर जाउँ। ल फाइनली साथीहरू हामी चाहिँ आइपुग्न लागे जस्तो छ है। अब भाइले यसो इसारा गर्दैछ यहाँबाट यतातिर जाने भनेर। फाइनली हामी चाहिँ आइपुग्न लागेको छ जस्तो छ। हो ल उहाँ हेर्नुहोस् त, अब मन्दिर जाने बाटो भनेर पर बोर्ड रहेछ होइन, यस्तो यारो छुट्टाएको रहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिर मन्दिर जाने बाटो, श्री वृन्दावासिनी मन्दिर जाने बाटो भनेर रहेछ। लगभग हामी चाहिँ अब मन्दिर छेउछाउ आइपुगिसकेका छौँ होइन, देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ हामी राइटतिर लियौँ, अब लगभग मन्दिर आयो जस्तो छ होइन। भाइले उडायो, बौलासँगले रन्कायो, यस्तो दौडाउँदो रहेछ भाइले नि। अब के गर्नु, दौडाउँदा दाइले नि दौडाउँथ्यो होला, अब बाटो थाहा नभएपछि नदेखेपछि के गर्ने होइन, पछि पछि लाग्नु पर्यो। त्यही भएर भाइ जता जता जान्छ त्यता त्यता यहाँबाट फेरि लेफ्टतिर जाने रहेछ। भाइले इन्डिकेटर बालिरहेको छ होइन, सर लेफ्टतिर गयौँ। अब देख्न सक्नुहुन्छ लगभग आइपुग्न लाग्यौँ जस्तो छ, हेर्नुहोस्। ल साथीहरू फाइनली हामी चाहिँ मन्दिरनिर आइपुगेछौँ होइन। यहाँ माथि रहेछ मन्दिर चाहिँ। अब ट्याक्क हामी चाहिँ बाइक यहाँ पार्किङ गर्छौँ होइन। बाइक पार्किङ गरेर अनि हामी चाहिँ लाग्छौँ मन्दिरतर्फ होइन। अब के कस्तो रहेछ भिडियो चाहिँ नकटाइकन हजुरहरूले हेर्नु होला नि, फेरि मन्दिर कस्तो रहेछ के रहेछ माथि के के भयो केही देख्न पाउनुहुन्न। अब बाइक त्यहाँ राखेर हामी चाहिँ लाग्यौँ हिँड्दै मन्दिरतर्फ।
क्यामेरा भनिदिएर
साँच्ची के अब भने खाएर आइज न, दर्शन गर्ने हिँड्ने त किन?
के रे आदिश्य
मन्दिरभित्र जाने कि बाहिर जानु बस्ने? बाहिर माथि कुन मन्दिर छ?
माथि वृन्दावासी मन्दिर हो कि? वृन्दावासी मन्दिर। मैले फोन त ल्याएको
ठुलो मन्दिर।
स्टुपा।
यो कम छ कि यो त अहिले थारूतिर गरेर छ कि झन् ए बाटोमा सब प्याक लेक जानेहरूले
जाने अहिले एकछिनमा।
मेरो त्यही त। अनि अघि आएको बाटो छ नि, त्यहीँ जोड एक्सिडेन्ट भएको म। हो, म यहीँ आउँदाखेरि हो कि दाइ है, म यहाँ बिन्दबासिनी आउँदा होइन, धम्म बोकेर आएकोमा यताको बाटोको पो ट्याङ हानिदिएको पछाडिबाट बाइकले हानिदिएको कि स्कुटरलाई।
ल साथीहरू देख्न सक्नुहुन्छ मन्दिर चाहिँ मैले सोचेको भन्दा चाहिँ होइन एकदमै धेरै राम्रो रहेछ क्या, धेरै राम्रो। हेर्नु न ल, सुनै सुनले बनाएको जस्तो होइन, देख्न सक्नुहुन्छ एकदम धेरै राम्रो रहेछ मन्दिर पनि राम्रो। अनि मन्दिरमा आउनुहुने मान्छेहरू पनि धेरै धेरै राम्रा राम्रा रहेछन् होइन। हजुरहरूले पनि देख्न सक्नुहुन्छ कति राम्रो छ भनेर। ल ल हेर्नुहोस् त, मैले सबै क्लियर आउने गरी देखाइदिइरहेको छु हजुरहरूलाई, कस्तो लाग्छ हेर्नुहोस् ल।
होइन, म त जान्नु
हजुरहरू पनि पोखरा आउनुभयो भने एकचोटि चाहिँ आउनुहोला।
तिमीहरू जा, म त जान्न।
यस्तो दामी छ नि। हजुरहरूलाई नि मन्दिर देखेरै जाउँ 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 जस्तो लाग्यो होला होइन। मलाई चाहिँ हिँड्ने बेला चाहिँ कस्तो होला भन्ने थियो, तर यहाँ आइसकेपछि चाहिँ एकदमै धेरै रमाइलो भयो होइन। एकदमै धेरै मनमा धेरै शान्त भयो क्या होइन। एकदम भगवान्को ठाउँ भनिसकेपछि त्यत्तिकै राम्रो त हुने भइ नै गयो होइन। त्यही पनि धेरै मनलाई धेरै शान्त भयो क्या। अब जस्तै हुन्छ नि त कोठामा बस्दा बस्दा कतै ननिस्किँदा कस्तो भइरहेको हुन्छ नि, त्यस्तो यहाँ आइसकेपछि चाहिँ एकदम आनन्द भयो। ल देख्न सक्नुहुन्छ धेरै राम्रो छ क्या, मान्छेहरू पनि टन्नै आउनु हुँदो रहेछ। आज सायद शनिबार भएर नि होला, एकदम राम्रो छ। ल हेर्नुहोस् है, म चाहिँ झन् कस्तो छु, म नि कस्तो छु, ल हेर्नुहोस् त, म पनि त राम्रै छु नि होइन। आफैले आफैलाई त राम्रो के भन्नु, त्यही पनि कस्तो छु, राम्रै छु होला नि। कस्तो छु हजुरहरूले कमेन्ट गर्नु होला ल। ओइ दाइ, ओइ दाइ। ल हामी चाहिँ मन्दिर दर्शन गरेर तल झरिसकेका छौँ होइन।
कहाँ? ए शम्भु त्यहाँ होइन हौ, शम्भु त
जय शम्भु जय शम्भु जय शम्भु सारा।
ओ यो जाने भन्छ यार।
कहाँ
यस्तो पारे अहिले कहाँ भ्याउनु हुन्न के, सक्नु।
जाने हो?
हिँड्न मात्रै सक्छु भनेकै मान्छे स्कुटर पुग्दैन कि स्तूपानिर भन्छ यसलाई।
ल अब चाहिँ हामी ट्याक्कसँगले मन्दिर सन्दिर दर्शन गरेर निस्केर अनि स्तूपतिर जाने भन्दै थियो दाइले चाहिँ। माथि शिवको ठुलो स्तूप थियो, त्यहाँ जाने भन्दै हुनुहुन्थ्यो होइन। अब त्यहाँ चाहिँ जानलाई टाइम छैन, नेक्स्ट टाइम भनेर हामी चाहिँ सर लाग्यौँ लेक साइडतिर होइन। अब लेक साइड जाउँ, लेक साइडमा के कस्तो हुन्छ हजुरहरूले हेर्नु होला, देख्न सक्नुहुन्छ भिडियोमा, मैले भनिरहनै पर्दैन होइन। अब मन्दिर त यस्तो बवाल रहेछ बिन्दावासिनी होइन। त्यहाँ चाहिँ अब बिहेहरू नि हुने रहेछ होइन, बिहेहरू नि गर्ने रहेछन्। अब मन्दिर नि सोचेभन्दा धेरै राम्रो भयो। अब लेक साइड कस्तो होला, हामी जाउँ लेक साइडतिर, अब जाँदैछौँ। अब मैले केही भनिरहनै परेन, हजुरहरूले भिडियोमा अहिले आफै देख्न सक्नुहुन्छ के कस्तो रहेछ। तर हजुरहरूले त्यो हेर्नको लागि चाहिँ भिडियो नकटाइकन हेर्नु होला होइन। यदि हजुरहरूले भिडियो कटाउनु भयो भने चाहिँ देख्न सक्नुहुन्न नि फेरि के कस्तो रहेछ भन्ने कुरा। हजुरहरूले भिडियो नकटाइकन हेर्नु होला। हामी चाहिँ जाँदैछौँ लेक साइडतिर। राम्रो देखिएछ, राम्रो।
साँझको घाम जस्तै उज्यालो पर्यो प्रेम। फाइनली देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ फेवाताल देख्न थालिसकेका छौँ होइन। भाइले कताको बाटो ल्यायो, कहाँबाट ल्यायो, फेरि आउनु पर्यो भने चाहिँ आउन सकिँदैन। अब म्याप स्याप खोज्दै आयो भने त आइएला आउन त होइन, किन नआउन सक्नु र। तर फाइनली फेवाताल देख्न थालिसकेको छ, देख्न सक्नुहुन्छ। अझै पुगिसकेको त छैनौँ, अब लगभग देखिन चाहिँ थालिसकेको छ होइन। ल आइसक्यौँ जस्तो छ हामी चाहिँ होइन। छाता पार्क आइपुग्यौँ, देख्न सक्नुहुन्छ। छाता नि अहिले त पुरानो भइसकेको छ, कोही चुट्टे कोही च्यात्ते कोही खुम्चेछ होइन। जस हालेर डेकोरेसन चाहिँ राम्रो गरेर रहेछ, तर अहिले चाहिँ खत्तम भइसक्यो जस्तो छ। अब फेरि हामीले बाइक यहाँ पार्क गऱ्यौँ। अब यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने होला, के कस्तो हुन्छ हेर्नुहोस् है त हजुरहरूले।
लड्नु भएको छैन। यहाँ यति हो कि उता चाहिँ अलिकति घुम्नु। के त्यो बोटिङ होला नि, है के हो?
के हो रे?
बोटिङ होला नि। गर्लफ्रेन्ड लिएर आएकोमा दाइ फोटो खिच्नु, दाइ फोटो खिच्नु रे।
कहिले?
अस्ति नै, एक वर्ष डेढ दुई वर्ष अगाडि।
यहाँ
बोटिङ म गरेछ, मैले गरेको छुइनँ यार। म भन्दैछु पोखरा बसेको होइन, घुम्ने भनेको तिमीहरूसँग मात्रै। पहिला गर्लफ्रेन्ड हुँदा चाहिँ घुम्थ्यो दिनको दिन, हप्ता दिन। त्यहाँ त ए अँ उहाँ अनि साह्रै भन्थ्यो पहिला मन्दिर। अस्ति नै अनि
कहाँ यता गएर
कहाँ गरेको? मन्दिरमा त गइस होला पक्कै नै।
यता होइन, उता काठमाडौँमा।
अनि मन्दिरमा त गइस होला त अनि। माथिमा मैले त्यहाँ त नपठाउनु होला यार।
किन भन्नु
यस्तो लाग्थ्यो कि यहाँ डेन्जर महँगो छ जे पनि यार।
डेन्जर महँगो रे।
महेन्द्रपुलमा छ नि त्यो उसके चुरोट 20 रुपियाँ भन्छ नि, यहाँ 40 रुपियाँ भन्छ।
सट जाँदै थियौँ हामी चाहिँ होइन, एकदम रमाइलो फिल भइरहेको थियो। यहाँ चाहिँ एक्कासी भिड देखियो, के को भिड रहेछ भनेर यसो हेर्न आएको। यहाँ चाहिँ हाम्रो जादु देखाउँदै हुनुहुँदो रहेछ होइन, देख्न सक्नुहुन्छ जादु देखाइरहनु भएको छ, एकदम भिड रहेछ। के भिड रहेछ भनेर यसो हेरौँ भनेको जादु देखाइरहनु भएको रहेछ। ल लेक साइडमा यस्तो जादु पनि देखाउनु हुँदो रहेछ है। ल साथीहरू, लेक साइडमा चाहिँ हाम्रो दाइले हेरिदिनु होला, हजुरहरू पनि आउनुभयो होला, दाइको जादु हेरिदिनु होला।
जादु
चाउचाउ प्लास्टिकमा दिँदा रहेछ।
छ कि छैन?
कस्तो खतरा ह्यान्डसम आयो क्या, यता हेर त्यस्तै ह्यान्डसम,
छ कि छैन? चुरोट छैन? ए ओ साँच्ची हो नि, हेर म त्यहाँ बोलिरहेको छु, माथि कटाने फेरि कटाने दामी हान्छ है।
लास्टै ह्यान्डसम आयो ल। कस्तो ह्यान्डसम आयो है। ल फाइनली साथीहरू लेक साइड पनि घुम्यो होइन। अहिले चाहिँ साँझ पर्न लागिसकेको छ। हामीले चाहिँ खाजासाजा खाएर चिया सिया नि खाइयो, मटका चिया खाइयो होइन। खाजासाजा खाएर चाहिँ अनि हामी अब लाग्यौँ अब घर जाउँ भनेर। फाइनली हामी डुङ्गा सुङ्गा चाहिँ चढ्नलाई हामीलाई टाइम थिएन होइन।
सर्ट भिडियोको लागि अघि बनाइसकेँ।
अब टाइम नभएको कारणले नेक्स्ट टाइम भनेर टाइम नभएपछि चाहिँ हामी फर्क्यौँ, लेक साइड यसो घुम्यौँ। अनि यहाँ चाहिँ दामी भ्यूहरू देखिरहेको छ। साँझमा चाहिँ यस्तो बबाल लाइटिङहरू चाहिँ हेर्नु न कस्तो बबाल देखिँदो रहेछ होइन। टक्कसँगले अब चाहिँ हामी फर्क्यौँ। हजुरहरूलाई के कस्तो लाग्यो त मेरो भिडियो? लास्टसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। के कस्तो छ भिडियो हजुरहरूले कमेन्ट गर्नुहोला, अझै राम्रो बनाउनु भन्ने एउटा हौसला दिनुहोला होइन। हजुरहरूको साथ सपोर्ट र माया दिनु होला। त्यति बाहेक अरू मलाई केही चाहिँदैन। लास्टसम्म मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद हजुरहरूलाई। ल, अहिलेलाई चाहिँ यति नै भन्दै म आजको हाम्रो भिडियोबाट बिदा लिन चाहन्छु। के कस्तो भयो हजुरहरूले भनिदिनु होला, सक्दो सेयर र गरिदिनु होला। हाम्रो देश विदेशमा हुने नेपाली दाजुभाइहरूलाई देश विदेशबाटसम्म पुऱ्याइदिनु होला। हजुरहरू नि पोखरा आउनुभयो भने एकचोटि अवश्य घुम्नलाई आउनु होला, होइन? यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन्छु तपाईँहरूबाट है त।